यहाँ हिन्दू समुदायका मानिसहरू मुस्लिम कन्ट्रीमा धेरै अहिले रोजगारीको सिलसिलामा हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो पर्छ कि भन्ने अहिले तपाईँहरूको यो कार्यक्रमले हुन्छ कि?
यस्तै सुन्नु न, सुन्नु न, त्यही त हाम्रा दाजुभाइलाई सुन्नु न,
किनकि उहाँहरू त मुसलमानकै घरमा काम गरिरहेछन्, पैसा कमाइरहेछन्, यहाँ ल्याइरहेछन्, तपाईँहरूको यो।
म अघि नै भन्दैछु नि, अहिले म भन्दैछु नि, यहाँ मुस्लिमले गोली हाने हो होइन, मुस्लिमले कुनै हिन्दू मारेर सुरु भयो होइन, यहाँ त राज्यले मारे हो नि। अहिले हिन्दूले विद्रोह गरे त राज्यसँग हो नि, राज्यसँगको विरुद्ध हो नि। तर राज्यले गरेको व्यवहार निष्पक्ष भइदिएन। जस्तो उदाहरणको लागि गोली हान्ने बित्तिकै जसले झडप सुरु गर्यो त्यो मुस्लिमहरू समाएर कानुनी कारवाही गरेर अगाडि बढ्थ्यो, बढ्दैन थियो नि त। तपाईँ मुस्लिमप्रति चाहिँ बोल्न नै डराउने, मुस्लिमलाई कानुनी कारवाही गर्न पनि डराउने। जस्तो उदाहरणको लागि रौतहटमा पुजारीलाई हनुमान मन्दिरमा गोली हानेर मारियो। म नेपालको त 20 वर्षदेखि एक्टिभ अभियन्ता हो नि, आजसम्म मलाई थाहा छैन कारवाही कसलाई भयो। एउटा पुजारीलाई रोटी खाइरहेको बेलामा गोली हानेर मार्दाखेरि कसले अपराध गरेको थियो र कसलाई समाएर राज्यले कारवाही गर्यो अहिलेसम्म भन्दैन भनेपछि अल्पसङ्ख्यकको नाममा मुस्लिमले चाहिँ गरेको ज्यादती चाहिँ सही रहने। अब तपाईँ उदाहरणको लागि हामी नेपालमा हाम्रो कुनै पनि भूभागमा हिँड्न डराउनु पर्ने, मुस्लिम एरिया, क्रिस्चियन एरिया, राई के अरे राईको एरिया, गुरुङको एरिया, तामाङको एरिया, छेत्री बाहुनको एरिया, त्यसरी बाँड्ने हो देश। हाम्रा सार्वजनिक बाटाहरू सबैको लागि खुल्ला छन् नि। त्यहाँ चाहे हामी बोलबम यात्रा गरौँ, चाहे कृष्ण प्रेमको यात्रा गरौँ, चाहे सरस्वती यात्रा गरौँ, जसलाई हिन्दूको नामै सुन्न मन लाग्दैन अहिलेको ग्लोबल समाजमा डिबी भएर अमेरिका जान पाइन्छ, छोड्दै भइगयो नि यो नराम्रो देश। देश नराम्रो पनि भन्ने, यहीँ बसिरहने र यहाँका स्थानीय व्यक्तिहरूको धर्म संस्कृति परम्परा सखम पार्नेहरू धर्मद्रोही हुन्, देशद्रोही हुन्। तिनीहरूका विरुद्धमा राज्यले जतिसुकै फस्रो आश्वासन दिएर सद्भावको नाटक गरे पनि एक दिन न एक दिन धार्मिक समाजले विद्रोह गर्छ।
अब बोल्ने होइन, अब गर्ने बेला हो क्या। अब के बोल्नु भने कान हुने होइन, विवेक हुने, सुन्न सक्ने क्षमता भएका व्यक्तिलाई र सुनेर त्यसलाई कार्यान्वयन गर्नु पर्दो रहेछ भन्नेलाई पो सुनाउनु। अहिले यही हेर्दछु, यो दशा हेरिरहेको छु, हेरे अन्यायमा परेका पीडा भएर त यो आमरण अनसन सबै बसिरहेका छन्। यो न्याय गर्नु पर्दैन, त्यो पनि रोडको एक किनारा न रोडा हिँड्नेलाई थाहा हुन्छ न सरकारले सुन्छ। सरकारको कानमा हजुरहरूले मिडियाकर्मीहरूले नै झकझकाइदिनु भयो। अब त्यही पनि मिडियाकर्मीहरूले कुनै कुरा प्रस्तुत गर्दा सरकारको दृष्टिकोण चाहिँ यो कुन चाहिँ पार्टीको अन्तर्गत भएर बोलिरहेछ भनेर उनीहरूले त्यो दृष्टिकोणले हेरिदिने गर्छन्। अब त्यो दृष्टिकोणले हेर्ने बित्तिकै यो पार्टीको ट्याग लागेको, कुनै सङ्घ संस्थाको ट्याग लागेको रहेछ भने यसले आफ्नो पक्षमा मात्रै प्रचार गर्छ भन्ने उसको मानसिकतामा हुन्छ। उसले ठिक बोलिरहेको हो कि गलत बोलिरहेको भन्ने छुट्याउने विवेक सरकारमा छैन। सरकारमा यो विवेक नभएको सरकार अहिलेको मात्रै होइन, योभन्दा अगाडिको सरकार पनि विवेकहीन नै सरकार हो। यो अगाडिकाले चाहिँ साह्रै जाति अहिलेका पुरै खराब भन्ने होइन, तर वास्तवमा अहिलेको नयाँ सरकारले चाहिँ विचार पुर्याउनु पर्दथ्यो, जनतालाई तुरुन्तै आधारभूत आवश्यकता के विषयवस्तु हो त्यसलाई सम्बोधन गरेर लिएर जानुभन्दा पनि तोडफोडमै सिधै जाने हो। यो त ठ्याक्कै माओवादी पारा निक्ल्यो क्या। माओवादी पारा तोडफोड गर्ने, आक्रमण गर्ने, आफ्नो कुरा लाद्ने। अहिले यही किन यो भइरहेछ भने धर्मको बोध भएन। धर्मको बोध नभएको कारणले गर्दा, विवेक नभएको कारणले गर्दा आज जनताहरूले दुःख पाइरहेका छन्। सडक बन्दैन, लाख रुपियाँ जरिवाना चाहियो रे, खाना नपाएको दलिद्री जस्तो क्या। बरु हामीलाई पाल्नलाई पैसा भएन भनेर भने त यी रोडमा के अरे एउटा कचौरा थाप्यो भने त दिइहाल्छ नि अरूले, होइन भनेदेखि माग्दिने काम हामी गर्छौँ। हामी सप्ताह पुराण लाउने मान्छे हो क्या अरे, कार्यक्रमको आयोजना गर न, सरकारमा बसेका व्यक्तिहरूलाई खाना लाउन पुगेन तिमीहरूलाई देऊ भनेर। वास्तवमा अहिलेको सरकारले बुद्धि पुर्याउने भनेदेखि आफूले सत्ता त ठिक छ, लत्ता र भत्ता लिइरहनु पर्दैन थियो नि त। जसलाई लत्ता र भत्ताको कमी हुन्छ त्यसले त लत्ता र भत्ता पुरा गर्नको लागि त लागिहाल्छ नि, नलाग्ने कुरो होइन। आज सुनसरी काण्ड जुन भइरहेको छ, अहिले जुन प्रसङ्गमा हामीहरू यो सचेतना सभा गरिरहेका छौँ आदरणीय सज्जनहरू, वास्तवमा भनौँ भनेदेखि यो हामीले भन्ने विषय होइन, विवेक पुर्याउने विषय हो। बन्दुक छ भनेर ठोकिदिने मात्रै हुँदैन के। एकचोटि सरकारले कल्पना गर्नुपर्दछ कतिवटा सेना छन्, कतिवटा प्रहरी छन् र के 3 करोड छन् र ए हरेकको घरमा एक एउटा खुकुरी छ नेपालीहरूको, छैन भने हँसिया त छ नि त। यदि उनीहरूलाई रिस उठेर निक्ले बाहिर भने कसले जोगाउन सक्छ? सक्छ? जुन सेनाले सिंहदरबार त जोगाउन सकेन अनि सबै जनताहरूलाई सरकारले आफूले आफूलाई जोगाउन सक्छ? त्यसकारणले गर्दाखेरि बिच्क्याउनु हुँदैन, अलि नम्र हुनुपर्दछ। हामी धार्मिक क्षेत्रमा लागेका व्यक्तिहरूलाई उग्र बनाइरहेका छन्, हिन्दूहरूलाई आतङ्कवादी जस्तो उग्रवाद बनाइरहेका छन् यिनीहरूले। यो उग्रवादी बनाउने होइन, हामी सनातनीहरू आफै जागेर कसैलाई लौरो मुङ्ग्रोले कुटेको इतिहास आजसम्म काहीँ छ?
यदि भयो भनेदेखि जहिले पनि एउटा मात्रै कुरा हो, आफ्ना पक्षका हुन्, हिन्दू हुन् चाहे विधर्मी हुन्, हामीलाई मतलब भएन। तर जसले चाहिँ गलत गरिरहेको हुन्छ त्यो आफ्नै मामा भान्जा बाउ जोसुकै होस् छातीमा बाण हान्न त महाभारत युद्धले सिकाएको होइन र। त्यसकारणले गर्दाखेरि हामीहरू आफ्नो र परायो भन्दैनौँ। उसले कस्तो चरित्रको वर्णन गरिरहेको छ, उसले कस्तो चरित्र यापन गरिरहेको छ, त्यो मुख्य कुरा हो। अहिले नेपालमा हेर्नु कति साह्रो भेदभाव गरिएको छ। एउटा ब्राह्मणको आयोग छैन, एउटा क्षत्रियको आयोग छैन, होइन? जात जाति त यो द्वन्द्व गराउने चिज हो भन्छ सरकार आफै, अनि फेरि जात जातिका आयोग पनि उनीहरूले उसैले गठन गर्दछ। यो त यस्तै भयो, चुरोटको बट्टामा धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखेको जस्तो भएन र? यो त दुई जिब्रे पद्धति हो नि। यो कस्तो शासन गर्न खोजिएको? अहिले सुनसरीमा जुन प्रकारको घटना घटिएको छ र घटाइएको छ, घटिएको कि घटाइएको सरकारले स्पष्ट रूपले भनिदिनु पर्दछ। नियता व्यक्तिहरूलाई त्यत्रो प्रशासन त छ त, चारैतिरबाट घेरेर रात्रिको समयमा घेरेर उनीहरूलाई ल कसले गल्ती गर्यो भनेर समातेर पञ्चायत छ, गाविसका व्यक्तिहरू छन्, के गर्न बसेका यी सत्ता लत्ता र भत्ता पचाएका व्यक्तिहरू? आफ्नो गाउँमा को उद्दण्ड छ, कसले यस्तो सम्भाव्यता गर्न सक्छ भन्ने बुद्धिले काम गर्दैन भने छोडिदिनुहोस्, धार्मिक क्षेत्रलाई जिम्मा लगाइदिनुहोस्। हामी गर्छौँ के, हामी गर्छौँ। गर्ने नसक्ने हुतियार होइन। सनातन कालदेखि चलेर आएको संस्कृतिलाई अहिलेसम्म विधर्मीले कतिचोटि आक्रमण गर्दा त विश्वमा सनातनीको सङ्ख्या अरबौँ छ। यहाँ यसले सञ्चालनै गर्न सक्दैन होइन। राजनीति गर्न र कानुन त पछाडि बनेको, हिजो धर्मले नै शासन गरेको। धार्मिक क्षेत्रका व्यक्तिहरूलाई केही पनि आउँदैन, यिनीहरू त लाटाबुङ्गा छन्, जान्दैनन् होइन। नरम र गरम दुइटै आउँछ। हामी भगवान श्रीकृष्णका चेला हौँ, हामीलाई सिकाइएको छ। भगवान श्रीकृष्णले भन्नुहुन्छ, अतो वा प्राप्स्यसि स्वर्गम जित्वा वा भोक्ष्यसि महिम तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय। हे अर्जुन, त युद्धमा आएर त पछाडि भाग्दैछस्, तँलाई लाज लाग्दैन? त युद्ध गर। किन युद्ध गर? त मरिस् भने स्वर्ग पाउँछस्, जितिस् भने राज्य पाउँछस्। त्यो उनीहरूलाई पछाडि नहट भनेर सिकाउने त्यही भगवान श्रीकृष्ण हुनुहुन्छ। क्लैब्यम मास्म गम पार्थ नैतत्त्वयुपपद्यते क्षुद्रम हृदय दौर्बल्यम त्यक्तोत्तिष्ठ परम तत परम तप। त नपुंसकतालाई धारण नगर, ओठ जाग, उत्तिष्ठ जाग्रत प्राप्य वर निबोधत भनेर हामीलाई सिकाइएको। त्यो हुनाले हामीलाई कस्तो प्रकारको शासन हुनुपर्छ भनेर दुशासनहरूले सिकाइरहनु पर्ने कुनै आवश्यकता नै छैन। र सुनसरीको मैले फेरि पनि भनिरहेको छु, सुनसरी लगायतका यो बारम्बार काण्ड मचिरहेको छ नेपालगञ्जमा आदि आदि, अघि पनि पूर्व प्रवक्ताहरूले भन्नुभयो। यो गर्दाखेरि कि हामी चाहिँ चुप लाएर बसिदिइरहनु पर्ने, हामीले चुप लाएर बसिदिनु पर्ने, पहाडिया समुदायहरूले बोलेनन् भन्ने होइन, यो समुदाय भनेर छुट्याइरहनु पर्ने पनि कुनै आवश्यकता छैन। आगो नलागेको होइन, आगो सबैमा लागेको छ, तर सरकारले के गर्छ भनेर मात्रै हेरेको हो। नभएदेखि यहाँ दुवैतिर हामी आफै आफै नै जागेर गर्न थाल्यो भने सत्ता या टिक्नेवाला छैन। अहिले अब यिनीहरू आफैको अघि मैले विभेदको कुरा पनि गरिरहेको थिएँ, अहिले मुस्लिम आयोग है, यस्तै विभिन्न प्रकारका आयोग त गठन गरिदिनु पर्यो नि त, कि त कि होइन भने मुस्लिम चाहिँ उसको लागि प्यारो, अनि जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ भनेर हामी सबैलाई समानताको पाठ पढाउँदछौँ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग जन भनेर सिकाउनेवाला व्यक्ति, उदार चरितानाम त वसुधैव कुटुम्बकमको आदर्श सिकाउनेवाला व्यक्ति चाहिँ विभेदकारी हुन्छ। त्यसै कारणले गर्दा म सरकारलाई अनुरोध गर्दछु, यो विषयमा सरकार सचेत हुनुपर्दछ, सरकार जागृत हुनुपर्दछ। धार्मिक क्षेत्रका विभिन्न गुरुहरू हुनुहुन्छ, मठाधीश पीठाधीश साधु सन्त महात्माहरू उहाँहरू हुनुहुन्छ, बोलाउनुहोस्, बोलाएर। अनि म यो पनि चाहन्छु, म यो मिडियाबाट म अनुरोध गर्दछु मुस्लिम समुदायका व्यक्तिहरूलाई, योभन्दा अगाडि पनि मैले गएर मुस्लिम आयोगमै गएर अनुरोध गरिसकेको थियो, तपाईँका मुल्लाहरू सबलाई बोलाउनुहोस्, तपाईँका मुल्लाहरूलाई बोलाउनुहोस्, हामी बस्छौँ, अगाडि बसेर कुरा गर्छौँ। यदि तपाईँहरूको मन्दिरको मस्जिदको छेउबाट हाम्रा र्यालीहरू गर्नु हुँदैन, तपाईँको टोल समाजमा हाम्रा सार्वजनिक गतिविधिहरू गर्नु हुँदैन भने हुँदैन भन्नु न, हामी गर्दै गर्दैनौँ। होइन, हुँदैन त भन्नु पर्यो नि त। हामीले त्यहाँ गएर जय श्री राम भन्दाखेरि मस्जिद हल्लिन्छ भनेदेखि हामी किन गर्नु? हामी झगडा गर्ने पक्षमा छैनौँ, तर हामीले यो पनि भन्न बाध्य हुन्छौँ, हाम्रा मन्दिरका छेउमा पनि अनि यस्ता गतिविधिहरू नगरियोस् भनेर हामीले भन्न त पाउनु पर्यो नि त, पाउनु परेन? दुवैतिर त बराबर न्याय हुनुपर्छ नि त। त्यो हुनाले म मुस्लिम आयोगसँग, मुस्लिम आयोगका नेतृत्व के को लागि बनेको?
आज मुस्लिम आयोगले जिम्मा लिनु पर्यो नि त यो विषयको। हामी मुस्लिम समुदायका व्यक्तिहरूलाई यो वास्तवमा मुस्लिमहरू सबै त्यस्ता छैनन्, कोही कोही उद्दण्ड भएको होलान्, हामी तिनीहरूलाई समातेर अगाडि ल्याउँछौँ, कारवाही गर्नको लागि सिफारिस गर्छौँ भनेर भन्नु पर्यो नि त। आछ केही भाइचारा, के को भाइचारा भने भाइले नै घाँटी देख्छ, के को भाइचारा हुन्छ भने अर्थै छैन। त्यसकारणले गर्दाखेरि आयोगले पनि एउटा कुराको ध्यान पुर्याओस् र सरकारले पनि ध्यान पुर्याओस्। मुल्लाहरू जो जो मौलवीहरू हुनुहुन्छ उहाँहरूलाई मेरो नमन छ, उहाँहरूप्रति मेरो कुनै वैरभाव छैन। हामीहरू त्यो सहिष्णुतामा पलेका व्यक्ति हौँ। राजालाई विष्णुको अवतार मानिन्छ, त्यो विष्णुको अवतारको अगाडि मस्जिद हुँदा हामीले केही भनेको छैन। हामी त त्यहाँ हिँड्दा अहिले पो मस्जिद भनेर चिनियो, हिजो त हामी मन्दिर जस्तै लाग्थ्यो, ढोगेरै हिँड्थ्यौँ। हामी त्यो प्रकारको मान्छे हौँ। बोलाउनुहोस् मुस्लिम समुदायका जो लिडरहरू हुनुहुन्छ उहाँहरूलाई बोलाउनुहोस्, बोलाएर कुरा गरौँ, के के कुरामा चित्त बुझ्दैन त्यो कुराको सम्झौता गरौँ, सरकारले गरेन भने पनि। र हिन्दूहरूको जे जति समस्या छ, म रामकृष्ण उपाध्याय हिन्दू जागरण नेपालको तर्फबाट खुलेआम भन्दैछु, हिन्दूहरूलाई एक ठाउँमा ल्याएर, धर्मगुरुहरूलाई एक ठाउँमा ल्याएर तपाईँहरूको अगाडि राखेर के के कुरामा चित्त बुझ्छ या बुझ्दैन भन्ने कुराको सम्झौता गर्न म प्रतिबद्धता व्यक्त गर्दछु। तर तपाईँहरूले जानकारी गर्नुहोस्, नम्बर चाहिन्छ 9841521609, 9841521609। म खुलेआमै भन्दैछु, म सार्वजनिक व्यक्ति हुँ, कुनै निजी होइन। म त्यसो पर्सनल नम्बर राख्दा पनि राख्दिनँ। कार्यालय मित्र पार्कमा छ, जहिले पनि जहाँबाट पनि फेसबुक लगायत सामाजिक सञ्जालमा रामकृष्ण उपाध्याय अङ्ग्रेजीमा टाइप गर्नुभयो भने आउँछ। अनुहार यही हो, चिनिन्छ, फोटो लुकाएको छैन, फेक आइडी छैन। म हाम्रो हिन्दू समुदायहरूबाट, सनातनी समुदायबाट गुरुहरूलाई भेला गराउने काम म गर्छु र तपाईँहरूको पनि गर्नुहोस्। यो बेकार सधैँ झगडा गरेर कुनै र्याली गराएको छ, ढुङ्गामुढा गराएको छ, ए बाबा तिम्रो अल्लाह तिम्रो ईश्वर चाहिँ के ढुङ्गामुढा र छुरी चलाउँदामा खुसी हुन्छ भनेर कुरानमा लेखेको छ भने भनिदिनु पर्यो। हामी पनि त्यही ठाउँबाट जाँदाखेरि जसरी प्रहरीहरू सुरक्षित भएर आफ्नो कवच धारण गरेर आउनुहुन्छ, हामी पनि त्यसरी हिँड्छौँ। किन झगडा गर्नु परेको छ र? हामीलाई झगडा गर्न हामीलाई मतलब छैन। हामी त जसले सिमाना मिचेको छ, जसले नेपाली माटोको रगत चुस्न खोजेको छ, त्यस्ता अन्यायी, अत्याचारी, सीमा मिचुवा, भ्रष्टाचारीहरू, तिनीहरूको रगत भीमसेनले दुशासनको रगत पिए जस्तो गरेर पिउने पो हो त हामी। अब त्यसमा चाहिँ यो होइन कि हामी आफ्नै नेपाली दाजुभाइ यो माटोमा हुर्किएको प्रति हामीले शत्रुता भाव हामी किन राख्छौँ? राख्नै पर्दैन, आवश्यकता पनि छैन। म विनम्र अनुरोध गर्दछु, विभिन्न प्रकारका जुन आयोग छन् यो पनि खारेज होस्। साथसाथै हाम्रो विनयजीले जुन एउटा गरिरहनु भएको छ यहाँ आमरण अनसन, उहाँलाई के आमरण अनसन मर्नको लागि त्यति हतार त छैन त, उमेर त छ त, तर यो न्याय हुनु पर्यो भनेर विनयजी मात्रै होइन, यहाँ लाइनमा लागेका यत्र व्यक्तिहरू छन्, यिनीहरूको पनि सुन्नुपर्छ के। यदि मानवीयता छ भने, मानवीय छैनौँ राक्षस हौँ भनेदेखि राक्षस राज रावण त टिकेन, हिरण्यकश्यप त टिकेन, अरू टिक्ने त कुरो पनि आउँदैन। यो म सरकारलाई पनि विनम्र अनुरोध गर्दछु र आजको जुन यो कार्यक्रम छ सचेतना, सरकारले समयमा यो कुरालाई बुझिदियोस्, आफ्नो न्याय हुनुपर्दछ। जो जो पनि दिवंगत भएका छन् उनीहरूलाई पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको राम्रोसँग उपचार होस्। यहाँ कुनै प्रकारको राजनीति चलखेल गर्नु पर्दैन र यसलाई उचाल्ने र उसलाई पछार्ने गर्न थालियो भने यसले सरकार नै धराप पर्दछ। म यहाँहरूलाई यही निवेदन गर्दै आजको कार्यक्रमलाई यही नै विसर्जन।
गुरु,
हामी चाहिँ यो अहिले तराई मधेस क्षेत्रमा जुन विद्रोह भइरहेछ त्यहाँ मान्छे चाहिँ प्रहरीले मार्ने अनि द्वन्द्व चाहिँ क्रिस्चियन के अरे मुस्लिम र हिन्दूको भनेर जुन नाटकीय रूपमा देखाउन खोजिरहेको छ, त्यो नाटकको बारेमा चाहिँ हामी सचेत गराउनलाई आएको।
मधेसमा किन तनाव बढ्नुको कारण के जस्तो लाग्छ तपाईँलाई?
त्यहाँ यस्तो अब जस्तो राज्य कमजोर भइसकेपछि समुदायको बिचमा मनमुटावहरू हुन्छन्, त्यो मनमुटावलाई व्यवस्थापन गर्नुको सट्टा जब राज्यकै गोलीबाट मान्छेहरू मर्छन् त्यतिखेर विद्रोह हुन्छ नै। र दोष चाहिँ राज्यको छ, प्रहरीको छ वा राज्यका प्रशासनिक निकायहरूको छ जसले त्यसलाई व्यवस्थापन गर्नु पर्थ्यो। व्यवस्थापन गर्न नसकेर गोली हान्ने, मान्छे मारिदिने अनि सद्भाव खोज्दै हिँड्ने, त्यो चाहिँ गलत काम भइरहेछ। त्यस्ता गतिविधिहरू रोक्नको लागि नेपाल सरकारलाई सचेत गराउनको लागि हामी सचेतना सभा यहाँ आमरण अनसन गरेका ठाउँमा आज आएका हौँ।
हिजो मात्रै नेपाल सरकार र हिन्दू सङ्गठन बीच सम्झौता भएको छ 13 बुँदे, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो सम्झौता भएको छैन, त्यहाँ चाहिँ त्यो मागपत्र दिएका हुन्, मागपत्र दिँदाखेरि यसो फोटो खिच्ने भइहाले अनि त्यसैलाई हालेर सम्झौता पत्र भयो भनिएको छ। सम्झौता पत्र भएको कपी हामीसँग अहिलेसम्म आइपुगेको छैन, राज्यले सही गरेको हामीलाई जानकारी छैन।
नेपालमा पनि के हिन्दू र मुस्लिम बीच लडाइँ भएको हो त?
हुँदैन, नेपालका हिन्दू मुस्लिमको बिचमा लडाइँ हुँदैन, तर लडाइँ गराउन खोजिन्छ। सनातन हिन्दूको नेतृत्व भइरह्यो भने हुँदैन, तर अब सनातन हिन्दूलाई सक्ने अब क्रिस्चियन र मुस्लिमलाई चाहिँ बढावा दिने गरी राज्यले पक्षपाती व्यवहार गरिरह्यो भने त्यतिखेर चाहिँ फेरि सामाजिक द्वन्द्व चाहिँ भइरहन्छ।
कतिपयले अब रोहिङ्ग्या मुस्लिमहरू चाहिँ नेपाल प्रवेश गरेको कारण चाहिँ यो घटना घटेको हो कि भन्दैछन्।
यस्तो नि त, रोहिङ्ग्या मुस्लिमहरू कहाँ कहाँ इन्भल्भ भए राज्यले भन्नु पर्यो नि त। शरणार्थीको रूपमा कहीँ दुःख गरेर डराइ डराइ बसेका मान्छेलाई देखाएर आफू गोली हान्ने होइन होला नि त। गोली त सरकारले हाने हो नि त, रोहिङ्गाले हाने होइन, वा मुस्लिमले हिन्दूलाई मारे वा हिन्दूले मुस्लिमलाई मारे होइन, यहाँ त सरकारले हिन्दू मारे हो नि त।
तर फेरि भिड नियन्त्रण गर्न चलेको गोलीले हिन्दूलाई नै मार्यो ताकि ताकि भनेर तपाईँहरूले सरकार भड्काउन खोज्नुभयो भन्ने आरोप छ नि।
किनभने अनि सुन्नु, बत्ती निभाएर अनि हिन्दूतिर मात्र फर्केर अन्धधुन्द गोली चलाउने अनि भिड नियन्त्रण भन्ने। तपाईँले भिड नियन्त्रण गर्नलाई त कम्मरभन्दा मुनि खुट्टामा गोली लाउन सक्नुहुन्छ नि, मान्छे मार्नु पर्दैन नि, होइन?
लाठी पनि चार्ज गर्नु पर्छ।
अनि बत्ती निभाएर अनि जस्तो यदि त्यस्तो थियो भने 10जना मान्छे हिन्दूलाई गोली लाग्दाखेरि एउटा दुईटा मुस्लिमलाई त चोटपटक लाग्नु पर्ने हो नि त। भनेको यो त नियोजित रूपमा हिन्दूहरूलाई आक्रमण गरेर उत्तेजित गराइयो।
फेरि यो आरोपहरू पनि लाग्छ, पीडित परिवारहरूले सहमति गरेर लास बुझिसकेको छ, तपाईँहरूले त्यसमाथि राजनीति गर्न खोज्नुभयो भन्ने पनि।
ए एउटा पीडित बनाउने, त्यसलाई 10 लाख रुपियाँ दिने, चुप लगाउने, अनि अर्को एक वर्षपछि फेरि अर्को चाड आउँछ, त्यसलाई फेरि पीडित बनाउने अनि 10 लाख रुपियाँ दिने, चुप लगाउने, हामी रमिता हेरेर बसिदिनु पर्ने।
तपाईँहरूको माग चाहिँ के त?
हाम्रो माग यो कुनै पनि तहमा राज्यले नागरिकलाई हत्या गर्ने जुन गल्ती गर्छ, हत्या हिंसा राज्यको तर्फबाट बन्द हुनु पर्यो। द्वन्द्व व्यवस्थापन गर्ने क्षमता छैन भने राज्यका संयन्त्रहरू सुधार गर्नु पर्यो र हिन्दूहरूलाई अब क्रिस्चियन र मुस्लिमको कारणले हामी चाहिँ कहिले पनि सुरक्षित हुँदैनौँ भन्ने महसुस भयो भने हामी आफैले सुरक्षा संयन्त्र बनाउनुपर्छ। त्यो नबनाउँदै राज्य चाहिँ हाम्रो अभिभावकको रोलमा आओस् भन्ने हो। सनातन हिन्दू राष्ट्र बनाओस्, हिन्दूहरूको आस्थालाई सम्मान गरोस्, अल्पसङ्ख्यक जो जो छन् उनीहरूको संरक्षणको लागि हिन्दू समाज आफैमा एउटा उदाहरण हो। सदियौँदेखि हामीले उनीहरूलाई संरक्षण गर्दै आयो। राजाको पालामा क्रूर शासक भने बेलामा, राणाहरूको पालामा त क्रिस्चियन मुस्लिम नेपालमा सुरक्षित थिए भने अहिले लोकतन्त्र आएपछि असुरक्षित हुन्छ। मात्र असुरक्षित देखाएर यहाँ रोटी सेक्नेहरू जो जो छन् उनीहरूलाई राज्यले नियन्त्रण गर्नु पर्यो, होइन भने राज्यप्रति हिन्दूहरूको विश्वास उठ्छ। हामी गुरुहरूले फेरि नयाँ संयन्त्रको खोजी गर्नुपर्ने हुन्छ।
बरु एक हातले मात्रै ताली बज्दैन भनेर सोधियो भने अतिशयोक्ति होला कि नहोला अहिलेको झगडाको विषयमा,
होइन, अब एकातले मात्र ताली बज्छ बज्दैन भन्ने कुरो कुन प्रसङ्गमा भन्नु हो तपाईँले?
अहिलेको युद्धको विषयमा,
गोली हाने सुन्नु न, गोली हाने एकातले ताली बजेन भनेर गोली हाने हो र के त?
होइन होइन, हिन्दू मुस्लिमको विषयमा, हिन्दू मुस्लिमको जुन झगडा भयो त्यसमा एक हातले मात्रै ताली बज्दैन भन्यो भने अतिशयोक्ति होला कि नहोला भन्ने मेरो।
होइन होइन, तपाईँ सुन्नु न, तपाईँको कुनै कार्यक्रममा अवरोध गर्नुहुन्छ, आक्रमण गर्नुहुन्छ भने प्रतिकार गर्छन्, तर त्यसको व्यवस्थापनको लागि त सरकार चाहियो हो नि। सरकार भएको हामीलाई अनुभूति हुनु पर्यो। उल्टो सरकारले हामीलाई मार्छ भनेर हामी डराइ डराइ बस्नुपर्ने परिस्थिति स्वीकार्य छैन, त्यसरी बोल्नु पर्यो।
हिन्दू सम्राट सेना छ नि के को लागि, नेपाल सेना छँदैछ, हिन्दू सम्राट सेना किन भन्ने प्रश्न उठिरहेको छ।
अब त्यो चाहिँ हिन्दू सम्राटका साथीहरूले साथ जवाफ दिने हो, मैले दिने कुरो भएन।
म हिन्दू सम्राट सेनाको हो।
यहीँ हुनुहुन्छ, सेना किन राखेको नाम भन्ने कुरो तपाईँले
सेना हाम्रो यो हो, जुन हाम्रो धर्मको खिलाफ, जुन हाम्रो हिन्दूको कुनै धर्म परिवर्तन गर्ने, हाम्रो हिन्दूमाथि कुनै प्रहार गर्ने, त्यसको लागि हिन्दू सम्राट सेना हो।
अनि हर्क साम्पाङलाई किन बगायो त त्यस्तो?
हर्क साम्पाङले भनेछ नि, त्यो नेपालमा गाई पनि काटेर खान सक्छ, त्यो हो।
के भने त्यसैको लागि हो।
गाई हाम्रो माता हो, अनि गाईको माथि कुनै पनि नेता हो चाहे जो हो, गाईको माथि बोल्छ, जसरी गाई काट्छ त्यसरी हामी पनि उसको घाँटी पनि काट्छौँ।
नमस्कार गुरु, जस्तो अहिले सरकार पनि संवेदनशील भएको देखिएको छ, गृहमन्त्री स्वयं फिल्डमै खटिनु भएको छ, सरकारको भूमिकालाई चाहिँ कसरी लिनु भएको छ?
तपाईँहरू कडा हो के, धेरै कडा हो। सरकारको भूमिका होइन, सरकारको भूमिकाले आन्दोलन मत्थर बनाउने मात्र हो। मलाई जहाँसम्म लाग्छ के अरे मौखिक आश्वासनहरू दिएर आन्दोलन मत्थर गराइन्छ, मर्ने 4जना मरे मरे हुन्छ, 10 लाख रुपियाँ दिइन्छ, अहिले तपाईँले भने जस्तै पीडितलाई केही गरियो भनेर आश्वासन दिइन्छ र आफ्नो सरकारको आयु लम्ब्याउने मात्र हो। मलाई जहाँसम्म लाग्छ सरकारले गर्थ्यो भने त कपिलवस्तु घटनामा गर्थ्यो, नेपालगञ्ज घटनामा गर्थ्यो, रौतहट घटनामा गर्थ्यो, हरेक जिल्लामा हरेक वर्ष सर्लाहीमा गर्थ्यो, हरेक जिल्लामा हरेक वर्ष घटना घटिरहेछ र नेपालको राज्य संयन्त्रले त्यो समाज व्यवस्थापनमा चुकिरहेछ। यो सरकार मात्र होइन, अघिल्लो सरकार पनि चुकिरहेछ। त्यही भएर हाम्रो कुरो के हो भने हामीले बहुलवादी हौ नि त। सनातन हिन्दू भने त कुनै हिन्दू भने एउटा मूर्ति छैन, एउटा ग्रन्थ होइन, एउटा कुनै देवता होइन। हिन्दू भने त 33 कोटी देवी देवता मान्ने समग्र ओमकार परिवार, किराँत, शैव, के अरे बौद्ध, जैन, सिख, वैष्णव, नाथ, जोसुकैलाई हामीले सनातन हिन्दू भन्छौँ। त्यसमा दुईटा परम्परा आपत्ति होइन, तर राज्यको लगानी गरेर देशी विदेशी षड्यन्त्रकारीको इसारामा चाहिँ हिन्दू विरोधी सभ्यता बढाउनलाई धर्म परिवर्तन गराउँदै लिएर जाने, उनीहरूको एउटा जनमत मनाउने र हिन्दूका गतिविधिहरूमाथि आक्रमण गर्ने कुरा चाहिँ स्वीकार्य छैन।
अहिले हामीले त सचेत, आज सचेत कार्यक्रम, भोलि हामीले खबरदारी कार्यक्रम गर्छौँ, तर भोलि हामीले राज्यबाट चाहिँ विश्वास उठ्यो, राज्यले चाहिँ संयन्त्र बनाउँदो रहेछ, हामीलाई न्याय गर्दो रहेछ, हाम्रा मान्छे मार्दो मात्र रहेछ भन्ने भयो भने त्यतिखेरको चाहिँ परिस्थिति राज्यले सम्हालेर सम्हालिँदैन। त्यो परिस्थिति नआउँदै हामीले त सचेत गराउने हो। हामी गुरुहरूले भाटा लिएर हतियार लिएर मनपरी बोल्दै हिँड्ने कुरो भएन। हामीले सरकारलाई के सचेत गराएको भने हिन्दू समाज नजाग्दै सनातन हिन्दू राष्ट्र बनाऊ, जो जो पछि आएका छन् उनीहरू अल्पसङ्ख्यकलाई सुरक्षित हुने वातावरण बनाऊ, हाम्रो पहिचानलाई स्वीकारेर उनीहरू बाँच्ने हो क्या। नेपालको इतिहासलाई, नेपालको भूगोललाई, नेपालको पशुपतिनाथलाई, नेपालको लुम्बिनीलाई, नेपालको मूर्तिनाथलाई, नेपालको जानकीलाई, चतराधामलाई, वैद्यनाथ धामलाई नस्वीकार्ने मान्छेहरू नेपालको हितमा हुँदैनन्। त्यो स्वीकार्ने परिपाटी चाहिँ राज्यले बनाउनुपर्छ भन्ने हाम्रो कुरा हो।
तपाईँहरूको कार्यक्रममा त सद्भाव र्यालीको पनि विरुद्धमा आवाज सुनियो। सद्भाव र्यालीसँग तपाईँहरूलाई चाहिँ के आपत्ति हो त्यो?
भोलि 5 जना मुस्लिम मार्ने, भोलिपल्ट सद्भाव र्याली भनेर निकाल्ने, अनि भोलि 20 जना हिन्दू मार्ने, फेरि सद्भाव र्याली भनेर निकाल्ने, मजाक चलिरहेछ। के हो सद्भाव र्याली? मान्छे मारेको छ, हत्या गरेको छ, ज्यान गएको छ, त्यहाँ सद्भावको कुरा आउँछ। तिम्रो छोरो मऱ्यो भने सद्भाव र्यालीमा जान्छौ कि रोएर न्याय भएन भनेर रुँदै बस्छौ?
त्यसको लागि
अर्काका छोराछोरी सुन्नु, अर्काका छोराछोरी मारेर सद्भावको रूपमा नाटक हामीलाई चाहिएको छैन। कसैको पनि जीवधन, कुनै पनि नेपालीको जीवधन जान भएन।
छानबिन समिति बनाएको छ, सत्य तथ्य बाहिर आउला नि त।
त्यसका प्रतिनिधि को हुन् हामीलाई थाहा छैन आजसम्म। छानबिन समितिका प्रतिनिधि को? न धर्मगुरुको प्रतिनिधि राखेको छ, न नागरिक समाजको प्रतिनिधि राखेको छ। आफ्नो स्वार्थ अनुकूल निर्णय देखाउनलाई समिति बनाएर हुन्छ? निष्पक्ष रूपमा पब्लिकले थाहा नपाउने खालका समितिहरूलाई कसले विश्वास गर्छ? विश्वासै गर्दैन।
गुरु, एउटा प्रश्न, जस्तो माओवादीहरूले पनि धर्म नष्ट गर्नै लागि पर्यो, अनि एमालेहरू पनि लागे, सबै पार्टी लागे, अहिलेको सरकार पनि के धर्म नष्ट गर्न?
तपाईँ के बुझ्नुहोस् भने धर्मनिरपेक्ष संविधान बनाएकै सनातन ओमकार परिवारको बुद्धिस्टको मान्छेलाई धर्म परिवर्तन गराउन, किराँतका मान्छेलाई धर्म परिवर्तन गराउन, वैष्णवका मान्छेलाई धर्म परिवर्तन गराउन, शैवका मान्छेलाई के धर्म परिवर्तन गराउन बनायो। नत्र निरपेक्ष किन चाहिन्थ्यो यो देश? कसरी निरपेक्ष हुन्छ? धर्म कहिले निरपेक्ष हुन्छ? धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, प्राकृतिक स्वभाव जहिले पनि सापेक्ष हुन्छ, तपाईँले माने पनि नमाने पनि, होइन? धर्मनिरपेक्ष भन्ने शब्दको चयनै नेपालीहरूको स्थानीय संस्कृतिलाई मास्नलाई बनाइया हो। त्यसका विरुद्धमा नेपाली जनताले कुरो नबुझेर निरपेक्ष दललाई नै निरन्तर भोट हालिरहेका छन्। अहिले आएका नयाँले पनि एक दुईटा नेताहरूले स्ट्याटस हालेर देखाएको थिएँ, के अरे निरपेक्षताको चाहिँ के अरे निरपेक्षता हुनु भने चाहिँ सबैलाई ठिक हो भनेर लेखेर स्ट्याटस हालेको देखिरहेको थिएँ। उहाँले के अक्षरै पढ्नु भएको छैन, निरपेक्ष शब्दको अर्थै पढ्नु भएको छैन, होइन भने उहाँ नेपालको स्वदेशी धर्म संस्कृति परम्परा विरोधी हो।
फेरि तपाईँहरूको माग मुस्लिम आयोग खारेज पनि सुनियो, त्यसमा आपत्ति छ कि
होइन, मुस्लिम आयोग मात्र होइन, कुनै पनि जातिवादी आयोगहरू खारेज गर्नु पर्यो कि 125 थरी नेपालीलाई आयोग बनाइदिनु पर्यो। 125 थरी नेपाली छौँ हामी, कुनै एउटालाई चाहिँ चेपेर टाउकामा पुर्याउने, कसैलाई चाहिँ फेरि वास्तै नगर्ने। राउटी आयोग खै, चेपाङ आयोग खै, होइन? अरू अरू आयोग चाहिँदैन। पीडित दुखीहरू कुन समुदायमा छैन? हरेक समुदाय
अल्पसङ्ख्यकलाई चाहिँ संरक्षण गर्न बना भन्ने तर्क छ नि।
125 थरी नेपाली समस्यामा छन्। कोही धनी कोही गरिब जुनसुकै समुदायमा हुन्छन्। 125वटा आयोग चाहियो, आयोग दिने हो भने, होइन भने कुनै पनि आयोग हुँदैन। सरकारले निष्पक्ष कानुन बनाएर देश चलाउनु पर्छ।
अब तपाईँहरूको आगामी योजना वा यात्रा कसरी हुन्छ?
राज्यको जस्तो रवैया हुन्छ हाम्रो त्यस्तै हुन्छ।
धर्मको नाउँमा यो जुन शान्ति ल्याउने यो सबै धर्मले युद्ध किन भइरहेछ गुरु?
धर्म छाडा असुरहरू राक्षसहरू बढ्दै गयो भने देवताहरूले अवतार ल्याएर राक्षसहरूलाई चाहिँ सफा गरेर अनि धर्म स्थापना गर्छन्।
धर्मको मूल सारै शान्ति ल्याउने होइन, मार्नु हुँदैन
शान्तिको लागि सुन्नु, शान्तिको लागि नेपाल प्रहरीले गोली किन हानेको? शान्ति दिनलाई कि उत्तेजित बनाउनलाई? जब शान्तिको लागि धर्म नमान्नेहरूले आक्रमण गर्छन्, सुन्नु, धर्म मान्ने व्यक्तिहरूलाई धर्म नमान्ने व्यक्तिहरूले जब आक्रमण गर्छन्, आफ्नो धर्मको सुरक्षाको लागि प्रतिकारमा धार्मिक समाज निस्किन्छ।
भइरहेछ।
त्यही भएर हामी देवी देवता कसैका खोडा छन्, कसैका भाला छन्, कसैका के अरे गदा छन्। हाम्रो देवी देवताले पनि विभिन्न अस्त्र र शस्त्र सँगसँगै दिएका छन्। हामीलाई चाहिँ कायर भएर म्याउ म्याउ रो, होइन, लाज पचाएर मर, फोकटको हल्ला खाएर अगति परेर मर भनेर हामीलाई शास्त्रले सिकाउँदैन।
एउटा प्रश्न गुरु छ नि, जस्तो कि यहाँ हिन्दू समुदायका मान्छेहरू मुस्लिम कन्ट्रीमा धेरै अहिले रोजगारीको सिलसिलामा हुनुहुन्छ, उहाँहरूलाई अप्ठ्यारो पर्छ कि भन्ने अहिले तपाईँहरूको यो कार्यक्रमले हुन्छ कि किनकि उहाँहरू त मुसलमानकै घरमा काम गरिरहेछन्, पैसा कमाइरहेछन्, यहाँ ल्याइरहेछन्, अनि त तपाईँहरूको यो
यस्तै सुन्नु न, त्यही त हाम्रा दाजुभाइलाई सुन्नु न, म अघि नै भन्दैछु नि, अहिले म भन्दैछु नि, यहाँ मुस्लिमले गोली हाने हो होइन, मुस्लिमले कुनै हिन्दू मारेर सुरु भयो होइन, यहाँ त राज्यले मारे हो नि। अहिले हिन्दूले विद्रोह गरेर त राज्यसँग हो नि, राज्यसँगको विरुद्ध हो नि। तर राज्यले गरेको व्यवहार निष्पक्ष भइदिएन। जस्तो उदाहरणको लागि गोली हान्ने बित्तिकै जसले झडप सुरु गर्यो त्यो मुस्लिमहरू समाएर कानुनी कारवाही गरेर अगाडि बढ्थ्यो? बढ्दैन थियो नि त। तपाईँ मुस्लिमप्रति चाहिँ बोल्न नै डराउने, मुस्लिमलाई कानुनी कारवाही गर्न पनि डराउने। जस्तो उदाहरणको लागि रौतहटमा पुजारीलाई हनुमान मन्दिरमा गोली हानेर मारियो। म नेपालको त 20 वर्षदेखि एक्टिभ अभियन्ता हो नि, आजसम्म मलाई थाहा छैन कारवाही कसलाई भयो। एउटा पुजारीलाई रोटी खाइरहेको बेलामा गोली हानेर मार्दाखेरि कसले अपराध गरेको थियो र कसलाई समाएर राज्यले कारवाही गर्यो अहिलेसम्म भन्दैन भनेपछि अल्पसङ्ख्यकको नाममा मुस्लिमले चाहिँ गरेको ज्यादती चाहिँ सही रहने। अब तपाईँ उदाहरणको लागि हामी नेपालमा हाम्रो कुनै पनि भूभागमा हिँड्न डराउनु पर्ने, मुस्लिम एरिया, क्रिस्चियन एरिया, राई के अरे राईको एरिया, गुरुङको एरिया, तामाङको एरिया, छेत्री बाहुनको एरिया, त्यसरी बाँड्ने हो देश। हाम्रा सार्वजनिक बाटाहरू सबैको लागि खुल्ला छन् नि। त्यहाँ चाहे हामी बोलबम यात्रा गरौँ, चाहे कृष्ण प्रेमको यात्रा गरौँ, चाहे सरस्वती यात्रा गरौँ, जसलाई हिन्दूको नामै सुन्न मन लाग्दैन अहिलेको ग्लोबल समाजमा डिबी भएर अमेरिका जान पाइन्छ, छोड्दै भइगयो नि यो नराम्रो देश। देश नराम्रो पनि भन्ने, यहीँ बसिरहने र यहाँका स्थानीय व्यक्तिहरूको धर्म संस्कृति परम्परा सखम पार्नेहरू धर्मद्रोही हुन्, देशद्रोही हुन्। तिनीहरूका विरुद्धमा राज्यले जतिसुकै फस्रो आश्वासन दिएर सद्भावको नाटक गरे पनि एक दिन न एक दिन धार्मिक समाजले विद्रोह गर्छ।